यति बेला हालमा नेपाली फिल्महरूको धमाकेदार भिडन्त भइरहेको छ, तर विशेष भिडन्त दुईवटा चलचित्रहरूको छ के, विशेष गरी जारी 2 र परान। यी दुईवटा चलचित्रको भिडन्तमा अब कसले बाजी मार्ला, को होला असली सिकन्दर, कसले कति कमाउला भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्र जारीले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ भने चलचित्र परानले बक्स अफिसमा 11 दिनमा पाइला टेकेको छ। भनेपछि धमाका कसको छ त बढी, कसले कति बवाल गरेको छ, कसले कति कमायो, विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले कति कति कलेक्सन गर्न सफल भए, आजको दिनमा कस्तो धमाका हुँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी जारी 2 भीएस परानको यो भिडन्तमा कसले बाजी मार्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जारी 2 नाम नै काफी छ धमाका मचाउनका लागि। जारीको धमाका देखेर यति बेला सबको सातो पुत्लो गएको छ। जारीले जुन किसिमको कलेक्सन गरेको छ नि त्यो कलेक्सन चान्चुन होइन, लतर पतर होइन भन्न सकिन्छ है। तर कस्तो भन्दा रिलिजको पहिलो दिन र दोस्रो दिन डेन्जर कमाइ गरेको होइन, तर हिजो आइतबारको दिनमा चाहिँ सिधै ओह्रालो झरो के, एकैचोटि करोडौँ कमाएको फिल्म लाखमा झऱ्यो के। र यो सब देख्दाखेरि मैले पहिला रिभ्यूमा पनि भनेको थिएँ, जारी जस्तो चाहिँ जारी 2 छैन है, जस्तो 1 जस्तो 2 छैन के। तर फेरि जारी 2लाई पनि तपाईहरुले कमजोर सोच्दै हुनुहुन्छ भने तपाईहरु कमजोर हुनुहुन्छ है, दम चाहिँ डेन्जर छ। तर जारीले जस्तो इतिहासै रच्ने खालको कलेक्सन त यो फिल्मले गर्न सक्दैन। जारी 2ले पनि लगभग लगभग 8-10 करोडको कलेक्सन गर्न सक्ने क्षमता भएको फिल्म चाहिँ हो कि, बुझ्नुभयो नि। विशेष गरी जारी 2लाई दर्शकहरूले एकदमै मन पराएका त छन्, तर द्वन्द्वकालको कुरालाई अलिकति बढी फोकस दिएको छ कि, त्यही भएर अब ती सब कुराहरूलाई अलिकति मान्छेहरूले अल्छी लाग्दो मानेका छन् होइन। विशेष गरी बुढाबुढीको झगडा होइन, त्यसैलाई मात्रै सीमित राखेर त्यही कुरालाई मात्रै फोकस हानेको भए जारी 2 पनि डेन्जर हो होइन। फर्स्ट पार्ट यस्तो भोपाल छ, सेकेन्ड पार्टमा चाहिँ द्वन्द्वकालको कुरालाई पनि अलिकति बढी नै देखाइएको छ कि, त्यही भएर पनि मान्छेहरूले अलिकति पचाउन सकेका छैनन् होइन। यस्तो कुरा चाहिँ होइन, तर पनि पावर कन्टेन्ट दम बवाल छ है। यो फिल्मले पनि जस 8-10 करोडको कलेक्सन गर्न सक्छ भनेर अनुमान लगाउन सकिन्छ लाइफ टाइम। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले शुक्रबार, शनिबार, आइतबार गरेर 3 दिनमा लगभग 3 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त? आज सोमबार हो, धमाका छ कि छैन तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। काठमाडौँको भक्ते ये आमा डेन्जर यार भक्तपुरमा यार। ल हेर्नुहोस् त, रातो रातो छ है। ल हेर्नुहोस्, रातो रातो छ यार, कतै खाली खाली पनि छ। अब यस्तो छ, हिजोदेखि चाहिँ चलचित्रको कलेक्सनमा अलिकति गिरावट चाहिँ आएकै छ, तर धमाका हुन्छ कहिले भन्दा भोलिदेखि हुन्छ है। आइतबार र सोमबार अब यस्तै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, काठमाडौँतिर अब त्यति बवाल देखिएको छैन कि, हल्का फुल्का हल्का फुल्का देखिएको छ होइन। अब दिउँसो अझै बवाल होला। हिजो पनि अब बिहानमा अलिकति कमजोर थियो, दिउँसोमा बवाल गरेको थियो कि, आज पनि त्यस्तै हुनसक्छ, दिउँसोमा बवाल गर्न सक्छ भन्न सकिन्न होइन। के हुन्छ भविष्य कसले देखेको छ र होइन र, त्यही भएर धमाका हुन्छ हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिभिल मलतिर होइन। ल हेर्नुहोस्, कडकनाथे बुटोलतिर हेरौँ, बुटोलमा चाहिँ 4वटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्जमा 3टा रहेछ है। नेपालगञ्जमा पनि खै जारीको क्रेज त्यति छैन है, विशेष गरी पूर्वै हो क्या हल्लाको। नारायणघाट, ल हेर्नुहोस्, नारायणघाटमा पनि बरु परानको क्रेज डेन्जर देखेको छ है नारायणघाटमा, तर जारीको क्रेज त्यति छैन है। ल हेर्नुहोस्, त्यसै गरी बिर्तामोड हेरौँ अब है। बिर्तामोडतिर बिर्तामोडतिर कस्तो हो? ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडमा अब डेन्जरै छ कि, तर पनि टिकटै नपाउने अवस्था चाहिँ अब छैन है। हल्का फुल्का सेतो पनि देखिएको छ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ है। पूर्वमा पनि टिकटै नपाउने अवस्था चाहिँ छैन, जस रातो छ। दमौलीमा 3टा रहेछ है, दमौलीमा पुरै सेतै छ है। ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस्, ल हेर्नुहोस् वीरगञ्ज, वीरगञ्ज, पोखरा। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन, तर पनि यसलाई पनि हामीले चान्चुन धमाका भन्न मिल्दैन। आजको दिनमा चलचित्रले त्यही हो 25-30 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। सुरुवाती दिनमा 5 लाख पनि कमाउन सकेको थिएन यो फिल्मले, लगभग लगभग 4-5 लाख बराबरको कलेक्सन गर्न सफल भएको थियो भनेर हामीले नै भनेको हो। हेर्नु त अहिले यो चलचित्रको कलेक्सन सुन्नुभयो भने तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ। र हलमा अहिले सबैभन्दा बढी सोच पाउने फिल्म कुन छ भन्दा परान, र हलमा सबैभन्दा बढी धमाका मचाउने फिल्म कुन छ भन्दा परान। लगभग जारीलाई पनि यो फिल्मले उछिनेको छ, चाहे एडभान्स बुकिङमा होस् चाहे हलमा पाएको सोचको आधारमा होस्, हरेक कुरामा जारीलाई उछिनेको छ। तर के हो भन्दा जारीसँग टक्करको व्यापार भइरहेको छ कि हैन, जारीसँग भिड्ने एउटै फिल्म कुन हो भन्दा परान। नपत्याउने खोलाले बगाए यार यसपालि यार, अचम्म तालले बगाए कि, यस्तो डेन्जर तालले बगाए कि, यस्तो डेन्जर तालले बगाए कि ज्यान नै सिरिङ्ग हुन्छ कि, डेन्जर गरेको छ भन्दा फरक नपर्ला यार। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 3 करोड 90 लाखदेखि 4 करोडसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज पनि धमाका छ है। आजको दिन कस्तो छ, आज सोमबार हो, धमाका छैन होला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने धमाका छ। आज पनि कस्तो धमाका छ तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, हेर्नु त भक्तपुरतिर, ए आमा, ए आमा डेन्जर छ यार। जारीलाई त सिधै जित्यो के, काँचै खाने भयो यार। परानसँग भिड्न जारीलाई हाम्मे हाम्मे हुने भयो यार। ल हेर्नुहोस् त, यसले त हान्छ यार, यसले बक्स अफिसमा धमाका मचाउनु भयो। हेर्नु न यार, सोमबारको दिनमा समेत यस्तो छ। सिटी स्क्वायरतिर हेर्नु त, कता कता खाली नै छ। बिहान बिहानै लिएको भिडियो हो होइन, बिहान बिहानै बनाएको भिडियो हो, त्यही भएर पनि अलिकति खाली देखिएको छ। चिन्ताका कौना बात छैन, तर धमाका हुन्छ, दिउँसो झन् बवाल हुन्छ। दरबारमा हेर्नुहोस् त, दरबारमा ए आमा लाबिम डेन्जर छ यार, लाबिममा त यार। ल हेर्नुहोस्, यस्तो कडक छ के फिल्म। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कता कता खाली नै छ होइन, नत्र म्याक्सिमम धमाका छ। बुटोलमा हेरौँ, ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् बुटोलमा, नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् नारायणघाट, हेर्नु त नारायणघाटमा सोच, ए आमा 12वटा छ। ए आमा नारायणघाटमा होइन, परानको क्रेज देखेर सबको सातो पुत्लो गयो यार। डेन्जर हानेको छ यार, मारेर हानेको छ के। जारीले पूर्वमा मात्रै होइन, पश्चिम त्यति हल्लाउन सकेको छैन। यसले त पूर्व पश्चिम उत्तर दक्षिण सबै हल्लायो यार, मतलब पूर्व पनि हल्लाएको छ के। ल हेर्नुहोस्, यस्तो डेन्जर छ आमामा, हेर्नु त। अनि परान फिल्मलाई कमजोर सोचेर हुन्छ यार, आगो परान त आगो।
खतरा हो खतरा। बिर्तामोड, ल हेर्नुहोस्, बिर्तामोडमा हिजोसम्म एउटा दिएको थियो, आज दुईटा रहेछ, त्यो पनि हाउसफुलको व्यापार भनेपछि सोच्नुहोस् अब यसले चाहिँ कब्जा गर्दैछ पूर्व पनि। ल हेर्नुहोस्, दमौलीमा दुईटा रहेछ है, दमौलीमा नि हल्का फुल्का बुकिङ देखिएको छ है। ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस् इटहरी, आम्मा आम्मा हेट डेन्जर हो यार। वीरगन्ज, वीरगन्ज, ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो हाइट खाली खाली छ होइन, जस दिउँसोमा अझै बवाल होला। यो फिल्मले आज पनि राम्रै गर्ने सङ्केत देखियो है, लगभग 40-50 लाखको कलेक्सन गर्छ यो फिल्मले, यसमा चाहिँ कुनै दुई मत छैन। धमाका गरेको छ, आगो गरेको छ भन्दा फरक नपर्ला। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरूले परान फिल्मलाई मन पराउनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग परान भनेर लेख्नुहोस्। यदि तपाईँहरूले जारी दुईलाई मन पराउनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग जारी दुई भनेर लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।